हेर न मेरो छोरालाई के भयो?
भाउजू, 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 के भनेको थियो त्यहाँ भन्नु न भाउजू।
भाउजू, के भयो? के भयो?
कुन दिन त्यो बुहारीले चाहिँ घरबाट निकालेर बाहिर फाल्छ अनि थाहा हुन्छ त्यो बेलामा चाहिँ। जतिखेर मलाई अहिले बाङ्गो देखाएको छ, मलाई नराम्रो देखाएको छ नि, अनि बुहारीले जब चाहिँ कुट्दै पिट्दै बाहिर फालेपछि थाहा हुन्छ। ल ल बस्नु पनि छैन तपाईँ घरमा।
मेरो बुहारी त कति राम्रो छ, राम्रो छ, तँ जस्तो हो। बुहारी उठ न, उठ न बुहारी, उठ न।
आमा,
भन्न, के भन्नु खोजिस्?
अब तिज पनि आयो, अब एउटा बहिनी छ, हुन त एउटै कोखमा नजन्मेको भए पनि बहिनी भन्ने उही हो। यसो अब चाडबाडको बेला अब फोन गरेर भए पनि आउला नआउला उसको हो, यसो फोन गरेर भए पनि बोलाउनु पर्यो।
पर्दैन, तँ किन चुरीपुरी गर्छस्? पठाए उसै घरबाट आउँछ, किन फोन गरी गरी बोलाउनु पर्यो र?
होइन आमा, अब तपाईँले देख्नु भएन अस्ति अब बुहारीलाई पनि दाइ भाइले फोन गरेर ल है दरखाना भनेर बोलाइरहेको छ। बुहारी पनि जाने हो माइत। अब हाम्रो पनि अब एउटा बहिनी हो, मेरो एउटा बहिनी भए पनि अब एउटै कोखमा नजन्मे पनि बहिनी त बहिनी हो नि। अब उसलाई पनि आश होला दाइले बोलाउँछ कि माइतीले बोलाउँछ कि भन्ने त आश त होला नि त। आउला नआउला त्यो आफ्नो ठाउँमा हो। म त बहिनी मानेको छु होइन। कोही मान्छेहरू कस्तो हुन्छ नि, बहिनी नपाएर त मान्छे भौतारिरहेको हुन्छ। म त एकल फोन बानी गर्छु आमा है।
बोला बोला, पोहोर साल पनि तिहारमा नआएर तेरो निधार खाली भइस्, यसपालि तिजमा नि खुबै सवारी होला। बोला बोला।
म एकचोटि चाहिँ फोन गर्छु, आउला नआउला र दाइको कर्तव्य त पुरा गर्नु पऱ्यो चेलीबेटीलाई। हेलो बहिनी,
हजुर दाइ, नमस्कार दाइ।
नमस्ते। सन्चै छौ?
अँ, सन्चै छु। अनि तपाईँलाई के छ?
सन्चै राम्रै छ। अनि भान्जा भान्जी ज्वाइँहरूलाई सबैले सन्चै छ?
अँ, यहाँ सबैलाई ठिकै छ।
ए अनि के छ त, अनि अरू सबै ठिकै छ?
ठिक छ दाइ। अनि त्यता?
किन निराश भएको त अनि?
होइन, निराश भएको छैन।
बोली त त्यस्तै लाग्छ त मलाई।
होइन दाइ। अनि आमा भाउजू सबैजना आराम हुनुहुन्छ नि त्यता?
अब यता त सबै ठिकै छ, सन्चै राम्रै हुनुहुन्छ। अब तिज पनि आयो, अब बहिनी भने पनि तै होस्।
हजुर।
अब मैले त के गर्ने, अब सम्झिन्छु, तैँले अब दाइ सम्झिस् कि सम्झिनस् मलाई त थाहा भएन। र एउटा दाइको कर्तव्य मैले गरेको। आउँछिस् कि नै?
अब खोइ दाइ, ज्वाइँले के भन्नुहुन्छ या सासुआमाहरूले के भन्नुहुन्छ, तपाईँ एकचोटि यता लिन आए त आउँछु नि।
हुन त लिन त आउने हो, बर्खा मासको अब बाटो पनि अलि अप्ठ्यारो छ। अब हुन त अब लिन सकेसम्म लिन आउँछु कि नभए तँ आइज न त।
हुन्छ, म सोध्न त सोध्छु, तर तपाईँ आउनु न सकेसम्म।
हुन्छ नि, अब म त्यहाँ आएर ज्वाइँलाई सम्झाउँछु, सकेसम्म अब खाली हात आउनु नपरोस्।
हुन्छ दाइ, आउनु न।
ल ल बहिनी, अहिले फोन राखेँ, म भोलि बस चढेर आउँछु। ल
हस् दाइ।
ल आमा, म भोलि बस चढेर जाने भएँ। अब त्रिशुली जाम त हुन्छ, त्यही पनि अब बहिनीले लिन आइज भनेको छ, म जाने भएँ। अब तपाईँले के भन्नुहुन्छ? अब
होइन छोरा, तँ कति चुमुक चुमुक भएको हँ? मुग्लिनको बाटो जाम हुन्छ, बर्खा मासको बाटो यति दिनरात पानी परिरह, तेरो दिमाग छैन? आउने भए उसको घरबाट पठाएर आफै आइहाल्छ नि, तँलाई किन चुमुक चुमुक हुनु पर्यो?
होइन, वर्ष दिनको चाड हो, अब उसलाई पनि आश होला मेरो दाइ लिन आउने भन्ने, त्यो आश होला नि त। त्यही भएर अब लिन जान्छु होइन, आउला नआउला त्यो उसको ऊ इच्छा हो होइन। लिन त जानु पऱ्यो, एउटा दाइको कर्तव्य। हुन त एउटै कोखमा नजन्मे पनि जन्म दिने बाउ त एउटै हो नि।
ल जा जा, तै जान्ने बुझ्ने छस्, जेसुकै गर, तेरै खुसी।
होइन, के गन्थन गरेर बस्नु हो के? भोलि माइतीबाट भाइ ल्याउन आउँदैछ मलाई। तपाईँ खुरुक्क भित्र हिँड्नुहोस् त, तपाईँसँग काम छ।
अनि के काम पर्यो फेरि?
आउनु भनेपछि खुरुक्क आउनु न भित्र, काम छ के, छिटो।
मलाई यो बेला बोलाउँदाखेरि रिस उठ्छ, बेला न बेला बोलाउँछ।
ल ल, कसैको नभएको माइती रहेछ, छोरा पाउने कहिले कहिले भोटा सिउने अहिले। भोलि माइती आउने, आजै मेरो छोरालाई बन्धनमा राखिसके यसले, कहीँ नभागी।
के भयो र?
म बस्नु न, काम छ के।
के काम छ? के बेला न कुबेला के काम भयो? होइन बुढी, के काम पऱ्यो र? एक्कासी पुरा झर्केर बोल्ने।
मेरो श्रीमानज्यूलाई म चर्को बोल्दा झोड्केको जस्तो लाग्यो र हजुरलाई?
होइन बुढी, तिमी झर्केर बोल्दा त कता कता डर लाग्छ कि। तिमी भनेको त मेरो गृहमन्त्री हो नि। देश बिग्रिनु भनेको र घर बिग्रिनु भनेको त बराबर हो नि त। होइन बुढी, तिमी भनेको त गृहमन्त्री हो। त्यसको अर्थ त्यो गृहमन्त्रीले गर्दाखेरि कति देश बिग्रियो। कता कता त तिमी त्यस्तै हुन्छ कि भन्ने डर लाग्छ नि त। तिमी झर्केर बोल्दा चाहिँ मनमा कता कता डर तरास हुन्छ कि।
हे मेरो महाराजा पनि कस्तो कुरा गर्नुहुन्छ के? देश बिग्रा जसरी हाम्रो घरबार कहाँ बिग्रिन दिन्छु र मैले? अनि फेरि यति सानो कुरामा पनि डर तरास मान्नुपर्ने के नै छ र?
होइन बुढी, अब तिमी नै हो। अब कहिलेकाहीँ झर्केर बोल्दा त मलाई डर तरास त लागिहाल्छ नि। तिमी नै हो जिन्दगी भनेको, तिमी नै मुटु हो। हो, कहिलेकाहीँ झर्केर बोल्दा त डर तरास त लागिहाल्छ।
होइन, के गरेको यो दिदीले? जिउँदो मान्छेले डराउन दियो भने सातो पनि आउँदैन रे, सातो जानी गरेर लोटा खसाल्नुहुन्छ के? तपाईँलाई के को रिस उठ्यो दिदी? पानी खान नि आउँदैन क्या राम्रोसँग? रिस उठ्ने के हामी बसेको देखेर डाब हो र?
होइन कान्छी, कामबाट थाकेर आएर पानी खान्छु भनेर चाहिँ हातबाट लोटा खस्यो, पृथ्वी नै उल्टी जस्तो गरी चाहिँ झर्किन्छौ त तिमी त।
कस्तो कुरा गर्छिन् के यिनी दिदी, अझ झोड्केर बोलिस अरे। के श्रीमान साथमा छ अनि माइती लिन आउँदैछन् भन्ने कुरा थाहा पाएर रिसले भाँडा यता रेउ।
होइन बुढी, कहिलेकाहीँ त्यो हातबाट लोटा पनि चिप्ल्यो होला, भाउजूलाई त्यति दोष पनि नदेऊ के।
कस्तो कुरा गर्छौ के कान्छी? अहिले पो तिम्रो श्रीमान साथमा हुनुहुन्छ, तिम्रो माइती हुनुहुन्छ, लिन आउँदै हुनुहुन्छ। मेरो न माइती न मेरो कोही दाजुभाइ अनि न मेरो साथमा मेरो श्रीमान। मेरो अहिले पो श्रीमान साथमा हुनुहुन्न। कुनै दिन त हामी पनि साथमै थियौँ, फेरि कुनै दिन हुम्ला पनि। यसरी भन्न पाएँ भनेर प्याच्च नभन न कान्छी। निभेको दरिरोलाई झन् आगो लगाउने काम नगर न। मैले खसाल्छु भनेर त्यो लोटा कहाँ खसालेकी हुँ र? हातबाट चिप्लेर खसिहाल्यो। वचन पनि यति धारिला नलगाउन कान्छी। तिम्रा माइती पनि त मेरा माइती जस्तै हुन् क्या र। तिमी माइत गए पनि मलाई खुसी लाग्छ। तिमी 2-4 दिन बसेर आउले म घर गरौँला। बाबु पनि घरमै हुनुहुन्छ। त्यति धेरै वचन नलाउन कान्छी। म क्षमा चाहन्छु, मेरो हातबाट चिप्लेर लोटा खस्यो, तिमीलाई चोट पनि त लागेको छैन नि। सानो कुरालाई ठुलो नबनाउन। जानी जानी खसालेकी होइन कान्छी, मैले अन्जानमा खसेको हो, मलाई माफ गरिदेऊ।
होइन भाउजू, यस्तो नरुनु हो होइन। तपाईँको बहिनीले नराम्रो भन्न त खोजेको होइन, तपाईँको हातबाट त एउटा लोटा खसेको मात्रै त हो नि। यति सानो कुरालाई त्यति ठुलो इस्यु नबनाउनु। भाउजूको हातबाट त ठुलो गल्ती त भएको होइन नि। यति सानो कुरामा मनमुटावहरू नगर्नु। अनि भाउजू, तपाईँको आँखाको आँसु बर्खाको बेला होइन, दाइ त्यत्रो विदेश जानुभएको छ, तपाईँकै लागि त जानुभएको त। यति मन नदुखाउनु। सानो बहिनीले एउटा कुरा गर्यो भनेर ठुलो कुरा सोचेर नरुनुहोस्। भोलि बिहान दाइ त फर्केर आउनुहुन्छ, केही समयको लागि त जानुभएको, चटक्कै माया मारेर त जानुभएको होइन। होइन भाउजू, यति मन नदुखाउनु। उसको माइती तपाईँको माइती एउटै बराबर हो। यति सानो कठोर मन नबनाउनु,
यहाँ भयो कि खुब जान्ने भएर सम्झाउनु पर्ने कति न
नकराउनु।
कस्तो नगराउने हो।
भोलि बिहान उहाँको जस्तो पनि हुन्छ।
ह्या हुन्न मेरो त केही नै, बस तपाईँ।
म पनि अब ल भाउजू, अब म भोलि बहिनीलाई लिन जाने हो। भोलि बसको टिकट काटेर आएको, बहिनीले लिनु पऱ्यो, पर्सि दर खाने होइन, अब दर खानु पऱ्यो। अब बहिनी भनेको त्यही बहिनी हो, एउटै कोखबाट नजन्मे पनि बहिनी भन्ने एउटै छ। दाइ त अब विदेशमा हुनुहुन्छ, अब म मात्रै छु घरमा। ल भाउजू, म अब सुत्छु ल है।
माइली आमा के गर्दै हुनुहुन्छ?
बसिरहेको नानी, के छ तिम्रो खबर?
अनि हुन्छ, खाना खानुभयो हजुरले?
आऊ बस। खाना भर्खरै खाइसक्यो।
अनि पार्वती आउने कुरा थियो नि, दाइ लिनु जानुभयो त?
खै उसको दाइ भोलितिर जान्छु भन्थ्यो, आउला नि।
ओहो, पार्वती दिदी त आउने भयो यसपालि, खुब रमाइलो हुने भयो है माइली आमा। अनि धेरै वर्ष भयो तिज नमनाएको पनि उहाँसँग, अब आएपछि धेरै रमाइलो गर्नुपर्छ है माइली आमा। धेरै भयो पार्वती दिदीलाई पनि नभेटेको, अब उहाँ त आउने भयो। म त कस्तो खुसी भएँ माइली आमा। म सानोमा घाँस दाउरा सँगै गरेको कति धेरै याद आइरहेछ मलाई त, कहिले कतिखेर आउँछ र भेटौँ भएर बस भइरहेछ।
खै त्यसको दाइ लिनु जान्छु भनेको छ क्यारे, आए आओस् नआए नआओस्, मलाई त आए नि ठिकै नआए नि ठिकै।
किन त्यस्तो भन्नुभएको माइली आमा? दिदी कि दिदीले हजुरको मन दुखाउनु भयो र?
होइन, किन मन दुखाउनु र मैले, बर्खाको टाइम हो, अब बाटो के छ कस्तो छ भनेर मात्रै हो। छोरी आउँदा त खुसी हुन्छ नि।
त्यो त हो माइली आमा, दिदीको कुरा गर्दाखेरि त तपाईँको मनमा खुसी देख्दिनँ नि त, तपाईँको अनुहारमा पनि त्यस्तै देख्छु।
होइन, यो नानीले पनि के कुरा गरेको? छोरी आउँदा पनि कुन चाहिँ आमा खुसी हुँदैन? कस्तो कुरा गरेको नानी तिमीले? म त धेरै खुसी हुन्छु नि छोरी आउँदाखेरि।
ल ल माइली आमा, म पनि बाटो लाग्छु ल, तपाईँको घरमा यस्तो बाटो परेर मात्रै छिरेको, जान्छु।
ल ल नानी ल।
त्यो छोरा जति बेला पनि कचकच कचकच।
होइन, के पो फेरि तँलाई कच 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 कच? तिमीहरूको बुढाबुढी चारबार आइदियो किन खालि जहिले पनि झगडा मात्रै गरिरहन्छ? हँ,
होइन, तपाईँको छोरासँग केही झगडा परे होइन कि? तपाईँको छ नि त्यो बुहारी, त्यो महारानी के हो त्योसँग, त्यसको बेरो हुनु पर्यो नि।
के गरी त्यसले?
भन्छन् नि बुढा पुरानाले, ढङ्ग न डाल तिन मना काल भने जस्तो। त्यसको एउटा ढङ्ग छ र भने। पानी खाँदाखेरि के पानी पोखाउने हो त नि, अझ मेरै काखमा फेरि।
तँ पनि बुहारी हो, त्यो पनि बुहारी हो। तैँले त भर्खर छोरालाई भित्र तानेर लाँदै थिइस् त, त्यो पनि भर्खर मेला पारेर आएको थियो। सौदा जस्तै किन झगडा गर्छ देउरानी जेठानी? तिमीहरू मिलेर बस्नु सक्दैनस्?
बुहारीलाई राम्ररी सम्झाएर राखे भयो त नि।
तिमीहरू दुईजना बराबर छौ, के को ढङ्ग न रङ्ग। तराजुमा जोख्यो भने दुइटैको वेट बराबर छ। तिमीहरू दुईजनाको चाल ढाल एउटै छ। तैँले पनि आएर मलाई खुसु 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 आफू महान बन्ने कुरा गर्नु पर्दैन, तर त्यो पनि आएर मलाई केही कुरा सुनाउनु पर्दैन। बराबर छ दुईजना। म त केही भन्दिनँ तिमीहरू दुईजनालाई, जेसुकै गर तिमीहरू आफू आफू। मैले भने कसले मान्छ र यो घरमा? एउटा ऊ बहिनी लिनु जान्छु भनेर चुरीफुरी बढी छ, त मलाई आएर कुरा सुनाउँछ। जेसुकै गर, म केही सुन्दिनँ, कसैको कुरा सुन्दिनँ म। पल्लो घर पल्लो घरको देउरानी जेठानी कस्तो राम्ररी मिलेर बसेको छ, त्यो देखेर नि सिक्नु सक्दैन तिमीहरूले। तिमीहरू चाहिँ एक आपसमा लडेको छ लडेको छ। कस्तो खालको बुहारीहरू परेछ मलाई।
धेरै दिउरानी जेठानी मिलेर बस्न पर्छ भनेर नभन्नु है आमा। तपाईँको पनि मैले देखिरहेको छु, तपाईँहरूको दिउरानी जेठानी पनि मिल्नुहुन्छ कि मिल्नुहुन्न भन्ने कुरा मलाई राम्ररी थाहा छ आमा। धेरै चुरीफुरी पनि नगर्नु, दिउरानी जेठानी मिल्नुपर्छ भनेर। बेकारमा यो आमासँग कुरा गरेर बस्नुभन्दा त बरु जनै जाति।
जेठी बुहारी, तिमीहरू दुईजना झगडा गरेको रे भन्ने सुन्छु। देउरानी जेठानी मिलेर बस्न सक्दैनौ? किन लडिरहन्छौ जहिले पनि? अलिकति हुन्छ नि।
होइन आमा, तपाईँ पनि कान्छी बुहारीको कुरा सुनेर उसकै कुरामा टोप हाल्न थाल्नुभयो कि क्या हो? मैले त्यस्तो के गरेर?
त्यस्तो होइन बुहारी, मैले तँलाई हेला गर्न खोजेको होइन। देउरानी जेठानी मिलेर बस्छ भन्नु मात्रै खोजेको। किन एक आपसमा झगडा गर्छौ तिमीहरू, त्यति मात्रै भन्नु खोजेको हो मैले। तिमीलाई नराम्रो गर्न खोजेको होइन मैले।
मैले कान्छीलाई त्यस्तो के भनेको छु र आमा? जहिले पनि तपाईँ कान्छीको कुरा सुनेर मलाई यो भनिस् के भनिस् के हो कस्तो भनेर सोध्नुहुन्छ। मैले त्यस्तो केही पनि गरेको छुइनँ। मलाई जहिले पनि सबैजनाले नहेप्नुहोस्, मेरो कोही छैन भनेर। मैले त्यस्तो कान्छीलाई केही पनि भनेको छुइनँ।
अब म के भनौँ, कान्छी आउँछ एउटा कुरा गर्छ, तँ आउँछ एउटा कुरा गर्छ। कहिले कहिले त मलाई यस्तो लाग्छ कि तँ न तेरै नै बानी ठिक छैन जस्तो लाग्छ। लाटो लाटो नरम काठो भने जस्तै
होइन, तिमीहरूले मलाई गर्न खोजेको चाहिँ के? जहिले पनि हेप्छ मलाई। होइन, मैले तिमीहरूको कुन दिनमा के ऋण खाइदिएको छु र जसले पनि हेप्छौ मलाई भन्छ नि। धेरै चपायो भने गुड पनि तितो हुन्छ रे। हेप्या छन् हेप्या छन्।
हो। तैँले यही भन्छ भनेर मलाई थाहा थियो, किनभने म पनि 32 दन्दे हो। चोथाले आफू पनि जे पाए त्यही बोल्छ होला। खालि देउरानीले मात्रै दोष लाउँछेस्। मलाई शङ्का त लागेको थियो, तँ नै उस्तो छ होला जस्तो लागेको थियो क्या मलाई। देउरानी त खै त्यस्तो छ होला जस्तो त लागेको थिएन मैले। सोझो सोझो पाराको भित्रभित्र चाहिँ पुरै घुसघुसे होइन।
त्यही त नि आमा, मै घुसघुसे हो, मै नराम्रो हो, मै चोथाले हो। तपाईँको कान्छी बुहारी जस्तो आएर तपाईँलाई चम्चा गर्न जान्दिनँ म। भन्छ नि बलेको आगो सबैले ताप्छ अरे। अहिले तपाईँको जेठो छोरा पनि घरमा छैन, अनि न मेरो कुनै माइती छ। दिनभरि कामकाजमा थाकेर आउँदाखेरि पनि के छ तँलाई भनेर सोध्ने होइन। तपाईँले त सोझो बाङ्गो त तपाईँ मलाई चिनिहाल्नुहुन्छ नि। ल ल, तपाईँको बुहारीको गुणगान गाउँदै बस्नु, मलाई नै नराम्रो देख्नु। अहिले कुन दिन त्यो बुहारीले चाहिँ घरबाट निकालेर बाहिर फाल्छ अनि थाहा हुन्छ त्यो बेलामा चाहिँ। जतिखेर मलाई अहिले बाङ्गो देखाएको छ, मलाई नराम्रो देखाएको छ नि, अनि बुहारीले जब चाहिँ कुट्दै पिट्दै बाहिर फालेपछि थाहा हुन्छ। ल ल, बस्नु पनि छैन तपाईँको।
मेरो बुहारी त कति राम्रो छ राम्रो छ, तँ जस्तो हो।
ल आमा, अब बहिनी लिन जानु पर्यो। ल आमा, गाडी पनि 5 बजी जाने हो, नाइट गाडी। अब बाटो पनि अब म हिँडेँ, 5 बजीको गाडी छ। ल
भाग्यमानी भइस्, ल राम्रोसँग गए, बेला बेलामा फोन गर।
बाटो त अब अप्ठ्यारो छ भन्छन्, खै त्यही पनि अब बर्खाको मौसम हो।
ल ल राम्रोसँग गएस्, बाटो पनि बिग्रिया भन्ने सुनेको छु, बिचबिचमा फोन गर्दै गर।
ल आमा, हुन त मोबाइलले अब ब्याट्री त खपाउँदैन, त्यही पनि मोबाइल स्विच अफ भए पनि नआत्तिनु होला। म बहिनी लिएर आउँछु। बुढी म हिँडेँ। ल बाबुजू राम्रोसँग बस्नु होला। म बहिनीलाई लिन आउँछु।
ल ल बाबु, राम्रोसँग जानु होला, नानीलाई लिएर राम्रोसँग जानु होला।
दुईजना झगडा गर्ने होइन, बस्ने यहाँ मिलेर बस्ने। म गयो भने
यो नानीलाई कसैले ल्याइदिएको छु है मैले, राम्ररी लहर दिनु फेरि भाउजूले पठाइदिएको भनेर।
ए ल ल हस्, म गएको ल।
राम्ररी जानु है, त्यहाँ गाडी चढेपछि फोन गर्नु नि मलाई फेरि।
ल ल ल ल।
चार्ज हाल्नुभयो कि नै?
अँ चार्जर त हाले जस्तो लाग्थ्यो बेला, त्यही पनि उता गाडीमा पाउँछ। ल राम्रोसँग बस्नु, बाई बाई।
ल ल
ल।
ल ल, राम्ररी जानु है। अनि दिदी ल्याएर फेरि फर्किहाल्नु नि, त्यहाँ आएर फेरि त्यहाँ अरूसँग लठेरेर बस्ने होइन नि।
ए दाइ, दिदी लिनु हिँड्नुभयो?
अँ बहिनी लिएर आउँछु। अब रमाइलो गर्नुपर्छ, सबै ताजो माजो मिलाएर राख। यो तिजमा त अब बहिनी, अब तिमीहरूको त बचपनको साथी हो के अरे होइन, रमाइलो गर्नुपर्छ सबै। अब आमा बुवा हुनुहुन्छ होइन।
ए दिदी पनि आउनु लाग्नु भएछ। अब दिदी मेरो बचपनको साथी हो, अब म त धेरै खुसी छु। यो साल त अति रमाइलो हुने भयो नि।
ल बहिनी, अब बसको टिकट पनि अब 5 बजीको टिकट छ, 4:45 भइसकेको छ। बस छुट्ला, नाइट बस हो, फेरि अब ढिला भयो भने गाह्रो हुन्छ। ल पूर्व तयारी भएर बस, म तेरो दिदीलाई लिएर आउँछु। ल है,
हस्, गएर छिट्टो आउनु है दाइ, हामी यहाँ रमाइलो गर्नुपर्छ।
ल ल।
भगवान, म कति अभागी रहेछु। छोरीको जुनी कति अभागी रहेछ। त्यो माथि पनि म कति पीडै पीडामा भरिएको चेली। घरमा पनि सौतिनी सासू श्रीमानले पनि जहिले कराउँछन्, माइतमा पनि सौतिनी आमा। म जाने बित्तिकै रिसाउने पो हो कि? दाइले त माया गरेको जस्तो त गर्दछ, लिन आउँछु पनि भनेको थियो, तर दाइ पनि आएन, मलाई आश मात्र देखाए। हे भगवान, मलाई मात्र किन यस्तो हुन्छ?
नमस्कार, रेड न्युजमा हजुरलाई स्वागत छ। नेपाल बाढी वर्षाको कारणले गर्दा नारायणघाट मुग्लिन सडकमा बाढी पहिरो घटना परी 65 जना मध्ये चिम्फु गाउँपालिका वडा नम्बर 9 घरबाईका वर्ष 28 का सनम मगरको ज्यान गुमाएको खबर हामीले प्राप्त भएको छ।
आमा, तिज आयो आमा, अब के गर्ने?
आयो त के गर्नु?
माइती जानु होला भनेको, भाइले फेरि म त आउँदैन बाटो बिग्रिया भन्छ। म त्यही।
आमा नमस्कार।
नमस्ते, आइछस् त बस,
भाउजू नमस्कार। नमस्ते। नमस्कार भाउजू।
नमस्ते।
यता आएर बस।
भाउजू एउटा। आमा अनि दाइ खोइ त देख्दिनँ त म।
होइन के भन्छ यसले? तँलाई लिन गएको हो त दाइ। कस्तो दाइ खोइ भने सोध्या हो फेरि।
नानी, दाइ त तपाईँलाई ल्याउन जाने भन्दै जानुभएको थियो त।
कतै जाँड खाएर केटाहरूसँग त बाटोमा लडिरहेको छैन दाइ। हिजोदेखि मोबाइल पनि स्विच अफ छ। फोन हान त बुहारी एकचोटि छोरालाई।
आमा, मैले हजुरको छोरालाई हिजोदेखि फोन गरे गरेको छु, खालि स्विच अफ छ, स्विच अफ छ, स्विच अफ छ भने फोनै लागेको छैन भने कहाँ जानुभयो त? म त बहिनी लिन जाने हो भन्दै निस्किनु भएको थियो। अनि गाडी चढ्ने बेलामा पनि म गाडी चढिसकेँ भनेर फोन गर्नुभएको थियो। अनि बिहान पख फेरि कस्तो नराम्रो सपना देखेर उठेर फोन गरेको, त्यति बेला पनि फोन स्विच अफ छ भन्छ। अब अहिले पनि के फोन लाग्ला र? नानी त आइपुग्नु भयो गर्ने, त्यही पनि फोन गर्छु। आमा, अहिले पनि स्विच अफ गरेको छ भन्छ।
भाउजू दाइ कतिखेर निस्किनु भएको र? मेरो मन त कस्तो ढक ढक भइसक्यो। दाइले मलाई फोन गरेर बाटो जाम छ, बर्खाको बाटो, गाडी साडी जाम हुन सक्छ, नआए पनि आइज है भन्नुभएको थियो र हुन्छ भनी दाइलाई पर्खेर बसेको, दाइ आउनु भएन अनि म आफै आएको। मैले दाइलाई बिहान फोन गरेको, फोन पनि स्विच अफ भन्यो। कतिखेर निस्किनु भएको र भाउजू? दाइ भाउजू
कतिखेर निस्किनु फेरि जानु?
कतिखेर निस्किनु भएको र भाउजू दाइ?
होइन नानी, देउल बाबुले त हिजो 5 बजेको नाइटको गाडी छ भन्नुहुन्थ्यो, यहाँबाट 4:30 4:45 बजी निस्किनु भएको। के भन्नुहुन्छ? पुग्नु भएन तपाईँ त?
अँ के दिदी, हिजो त सबेरै निस्किनु भएको थियो, अनि गाडीमा चढिसकेपछि पनि म गाडीमा चढिसकेँ है भनेर मलाई फोन गर्न थियो। कहाँ चाहिँ जानुभयो त अनि? के यो नानीले कुरा ढाड्दै हुनुहुन्छ क्या?
धरो धर्म भाउजू, दाइ हाम्रो घरमा पुग्नु भएको थिएन। दाइ घरमा पुग्नु भयो भए त दाजुबहिनी सँगै आइहाल्थ्यौँ। तपाईँकै कसम भाउजू, मैले झुट बोले होइन।
अनि कहाँ चाहिँ जानुभयो कि नानी? लौ नि, अब खोज्न जानु पर्यो।
खोज्न भने कहाँ जाने हो त अब? त्यस्तो पानी परिरह, भेल बगिरह, कहाँ खोज्न जाने मैले यतिखेर?
भाउजू भाउजू बाहिर निस्किनु न छिटो।
के भयो नानी? नानी के भयो भन्नु न?
के भयो? के भयो? के भयो? किन आत्तिएको तिमी?
नानी के भयो भन्नु न।
यो न्युज हेर्नु न, यो न्युज झुटो हो कि साँचो हो?
नमस्कार, ब्रेकिङ न्युजमा हजुरलाई स्वागत छ। नेपाल भारी वर्षाको कारणले गर्दा नारायणघाट मुग्लिन सडकको बाढी पहिरोमा बस दुर्घटनामा परी 65 जना मध्ये झिम्रो गाउँपालिका वडा नम्बर 9 घर भएका वर्ष 28 का सनम मगरको ज्यान गुमाएको खबर हामीलाई प्राप्त भएको छ।
होइन बुढी, के काम पर्यो र एक्कासी कुरा झर्केर बोल्नु?
मेरो श्रीमानज्यूलाई म चर्को बोल्दा झर्केको जस्तो लाग्यो र हजुरलाई?
होइन बुढी, तिमी झर्केर बोल्दा त कता कता डर लाग्छ कि। तिमी भनेको त मेरो गृहमन्त्री हो। देश बिग्रिनु भनेको र घर बिग्रिनु भनेको त बराबर हो नि त। होइन बुढी, तिमी भनेको त गृहमन्त्री हो। त्यसको गर्दा त्यो गृहमन्त्रीले गर्दा कति देश बिग्रिन्छ। कता कता त तिमी यस्तै हुन्छ कि भन्ने डर लाग्छ नि त। तिमी झर्केर बोल्दा चाहिँ मनमा कता कता डर तरास हुन्छ कि।
ए मेरो महाराजा पनि कस्तो कुरा गर्नुहुन्छ कि? देश बिग्रा जसरी हाम्रो घरबार कहाँ बिग्रिन दिन्छु र मैले? अनि फेरि यति सानो कुरामा पनि डर तरास मान्नुपर्ने के नै छ र?
होइन बुढी, अब तिमी नै हो। अब कहिलेकाहीँ झर्केर बोल्दा त मलाई डर तरास त लागिहाल्छ नि। तिमी नै हो जिन्दगी भनेको, तिमी नै मुटु हो। अब कहिलेकाहीँ झर्केर बोल्दा त डर तरास त लागिहाल्छ।
ल ल बाबु, राम्रोसँग जानु होला, नानीलाई लिएर जानु।
आउँछु। दुईजना झगडा गर्ने होइन, बस्ने, यहाँ मिलेर बस्ने। म गयो।
यो नानीलाई कसैले ल्याइदिएछ है, मैले राम्रो लहर दिनु फेरि भाउजूले पठाइदिएको भनेर।
ए ल ल हस्, म गएको ल।
राम्ररी जानु है, त्यहाँ गाडी चढेपछि फोन गर्नु नि मलाई फेरि।
ल ल ल ल।
चार्ज हाल्नुभयो कि नै?
चार्जर त हाले जस्तो लाग्थ्यो बेर, त्यही पनि उता गाडीमा पाउँछ। ल राम्रोसँग, बाई बाई।
ल ल ल ल, राम्ररी जानु है। अनि दिदी ल्याएर फेरि फर्किहाल्नु नि, त्यहाँ आएर फेरि त्यहाँ अरूसँग लठेरेर बस्ने होइन नि। भाउजू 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 भाउजू, के भनेको थियो त्यहाँ भन्नु न।
भाउजू भाउजू के भयो? के भयो?
भाउजू भाउजू भाउजू,
भाउजू भाउजू भाउजू
मेरो छोरा के भयो? हेर न मेरो छोरालाई के भयो?
आमा तपाईँ सम्हालिदिनु न, तपाईँले नै यति गरेपछि कसरी सम्हाल्नु? आमा तपाईँ सम्हालिदिनु न। सम्हालिदिनु न आमा, सम्हालिदिनु न तपाईँले नि। यस्तो गर्नु भने कसरी कान्छीलाई सम्हाल्न सकिन्छ? आमा
बुहारी उठ, बुहारी उठ न, उठ न, बुहारी उठ न। के भयो मेरो छोरालाई?
कान्छी उठ,
बुहारी के भयो तिमीलाई?
कान्छी उठ न, कान्छी उठ न।
मेरो छोरा के भयो? हेर न मेरो छोरालाई के भयो?
आमा तपाईँ सम्हालिदिनु न, तपाईँले नै यति गरेपछि कसरी कान्छीलाई सम्हाल्नु? आमा तपाईँ सम्हालिदिनु न।